दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईहरु यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा सानो लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। आजको दिनभरका महत्त्वपूर्ण खबर सुरु गर्नुभन्दा अगाडि तपाई कुन ठाउँबाट यति बेला भिडियोलाई हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउनुहोला। दर्शकवृन्द, समाचारको सुरुमा बालेनको डोजरको प्रसङ्ग। काठमाडौँ महानगरपालिकाले काठमाडौँको तीनकुने कोटेश्वर क्षेत्रमा रहेका अवैध संरचना भत्काएको छ। महानगरको डोजरले आइतबार सो क्षेत्रका अवैध संरचना हटाएको हो। यसअघि पनि महानगरले कोटेश्वरको सुन्दर बजार क्षेत्रका अवैध संरचना डोजर लगाएर भत्काएको थियो। त्यस्तै पछिल्लो केही दिन यता काठमाडौँ महानगरपालिकाले अनाधिकृत संरचना हटाउने, अन्डरग्राउन्डको पार्किङ खाली गराउने लगायतका अभियानलाई तीव्रता दिँदै आएको छ। सोही क्रममा महानगरले वडा नम्बर 32 स्थित जडीबुटी क्षेत्रका पनि सार्वजनिक जग्गा मिचेर बनाइएका घरहरू हटाउन सुरु गरेको छ। सो क्षेत्रमा सार्वजनिक जग्गा मिचेर बनाइएका घरहरूलाई हटाउन बारम्बार अनुरोध गरे पनि अटेर गरेपछि भत्काउन लागि बताइएको छ। उक्त क्षेत्रमा सार्वजनिक जग्गा मिचेर बनाइएका 5 देखि 7वटा घरहरू रहेको महानगरले जनाएको छ। दर्शकवृन्द, बालेन शाहको काम तपाईलाई कस्तो लागिरहेको छ? बालेन शाहको काम मन पराउने सबैजनाले I am with Balen Shah भनेर कमेन्ट गर्नुहोला। त्यस्तै अब सन्दीप लामिछानेको प्रसङ्ग। नाबालिग बलात्कारको आरोप लागेका नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेलाई अध्यागमन विभागले कालो सूचीमा राखेको छ। 17 वर्षीय नाबालिकामाथि बलात्कार गरेको आरोप लागेका उनलाई नेपाल आउन साथ पक्राउ पर्ने गरी कालो सूचीमा राखेको अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयका प्रमुख डीआईजी श्याम ग्याउलीले जानकारी दिएका छन्। लामिछानेलाई पक्राउ गर्न जिल्ला अदालत काठमाडौँले 23 भदौमा अनुमति दिएको थियो। लामिछाने हाल देश बाहिर रहेका छन्। नेपाली क्रिकेट संघ क्यानका अनुसार उनले आफ्नो संलग्नता अस्वीकार गर्दै कानुनी सहायताका लागि अनुरोध समेत गरेका छन्। त्यस्तै यता गायक कमल खत्रीको प्रसङ्ग। गायक कमल खत्री र गायिका मेलिना मैनालीले इन्गेजमेन्ट गरेका छन्। आइतबार सामाजिक सञ्जाल मार्फत तस्बिर सेयर गर्दै उनीहरूले आफूहरूबीच इन्गेजमेन्ट भएको जानकारी गराएका छन्। दुवैजनाले फेसबुकमा लेखेका छन्, जीवनको नयाँ अध्यायको सुरुवात, तिमीसँग हुनु नै मेरो जीवनको सुखद पक्ष हो। चाहना यति छ कि साथ तिम्रो होस् र जीवन कहिले खत्तम नहोस्। जीवनको उतार चढावमा सदैव एक अर्काको साथमा रहने बाचा गर्दै हामीले रीतिअनुसार इन्गेजमेन्ट गरेका छौँ। कमल र मेलिना केही समयदेखि प्रेम सम्बन्धमा रहेका थिए। नेपाली साङ्गीतिक क्षेत्रका चर्चित गायक तथा सङ्गीतकार हुन् भने मेलिना मैनाली उदयमान गायिका हुन्। उनी रियालिटी सो भोइस अफ नेपालबाट चर्चामा आएकी हुन्। त्यस्तै अब अर्को प्रसङ्ग। नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताइरीले राजीनामा दिने भएका छन्। अल्मुताइरीले आइतबार सामाजिक सञ्जाल मार्फत आफ्नो नेपाली टिमसँगको 525 दिनको यात्रा टुङ्गिएको बताएका हुन्। उनले नोपली टिमसँगको यात्रामा खुसी, दुःख, आनन्द र पीडा सबै महसुस गरेको जनाएका छन्। सन् 2021 मे 29मा इराक विरुद्धको मैत्रीपूर्ण खेलबाट नेपाली टिम सम्हालेका अल्मुताइरीको नेतृत्वमा नेपालले अन्तिम पटक यसै वर्षको जुन 14 एसिया कप छनौटमा इन्डोनेसिया विरुद्ध खेलेको थियो। उनको कार्यकाल भने विवादबाट मुक्त रहेन। सुरुमा अखिल नेपाल फुटबल सङ्घ एन्फाका केही पदाधिकारीहरूसँग मतभेदमा उत्रेका अल्मुताइरीको विरोधमा केही खेलाडीले विद्रोह गर्दै राष्ट्रिय टिमको प्रशिक्षण नै छाडेका थिए। उनको नेतृत्वमा नेपालले 17 खेल खेलेको छ। त्यस्तै पनि निहारिकाको प्रसङ्ग। निहारिका राजपूत भनिने सोनाली कुमारी सिंहबाट जन्म भएको बालकसँग डीएनए टेस्ट गराउन आरोपित शिवराज श्रेष्ठ काठमाडौँ आइपुगेका छन्। आइतबार धनुषाबाट काठमाडौँ आई श्रेष्ठले राष्ट्रिय विधि विज्ञान प्रयोगशाला खुमलटारमा डीएनएका लागि रगतको नमुना दिएका हुन् भने अहिले बिचल्ली पारेको आरोप लगाउँदै निहारिकाले दिएको जारीका आधारमा धनुषा जिल्ला अदालतमा दर्ता भएको मुद्दामा अदालतले जबरजस्ती गर्ने होइन भन्ने फैसला गरेको थियो। त्यस्तै अब अर्को प्रसङ्ग। रोजगारी खोज्न चाहनेलाई युएईले छुट्टै भिसा दिने भएको छ। युएई सरकारले रोजगारीका अवसरहरू खोजी गरिरहेका विभिन्न विदेशी तथा स्वदेशीका हकमा प्रवेश अनुमति दिने गरी यो भिसाको डिजाइन गरेको हो। गल्फ न्युजका अनुसार युएईमा जागिर खोज्ने गरी पाइने भिसाका केही पनि स्पोन्सर वा होस्ट आवश्यक पर्दैन। यो भिसाले मल्टिप्लक्स इन्ट्रीको विकल्प दिनेछ। त्यस्तो भिसा 26 दिन अर्थात् 2 महिना अवधिको हुने युएई सरकारले जनाएको छ। यो अवधिमा आफूले चाहेको रोजगारी खोजिसक्नुपर्नेछ। युएई सरकारले यस भिसा मार्फत दक्ष र व्यावसायिक युवालाई लक्षित गरेको छ। आउँदो अक्टोबर 3 देखि यो भिसा कार्यान्वयनमा आउनेछ। भिसाको समयावधि सकिएमा वा रद्द गरिएमा युएई छाड्न 6 महिनाको समयावधि दिइने भएको छ। त्यस्तै यता जागिर खानेलाई खुसीको खबरको प्रसङ्ग। प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य चुनावका लागि म्यादी प्रहरीमा भर्ना खुलेको छ। नेपाल प्रहरीले सूचना निकालेर भर्ना आह्वान गरेको हो। प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभागको भर्ना छनौट शाखाले म्यादी प्रहरी भर्ना छनौट नियुक्ति तथा परिचालन सम्बन्धी मापदण्ड 2079 अनुसार 1,15,000 जना म्यादी प्रहरीका लागि दरखास्त आह्वान गरेको हो। इच्छुक नेपाली नागरिकले यही 30 गतेदेखि असोजको 6 गतेसम्म दरखास्त बुझाउन सक्नेछन्। दरखास्त सम्बन्धी फारम सबै जिल्ला प्रहरी कार्यालयमा पाइनेछ। म्यादी प्रहरी छनौटमा यसअघिका चुनावमा म्यादी प्रहरीमा छनौट भई सन्तोषजनक काम गरेकाले मुख्य प्राथमिकता राखिएको छ। त्यस्तै म्यादी प्रहरीको कार्यविधि 40 दिनको हुनेछ। 40 दिनका लागि प्रतिदिन 869 रुपियाँको दरले पारिश्रमिक 34,760 रुपियाँ प्राप्त हुनेछ। त्यस्तै अब प्रहरीमाथि ढुङ्गामुढा गरेको प्रसङ्ग। राष्ट्रपति विद्यादेवी भण्डारीले विवादित नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै सत्तारूढ नेपाली काङ्ग्रेस निकट नेविसंघका सदस्यहरूले प्रदर्शन गरेका छन्। आइतबार बिहान काठमाडौँको घण्टाघर स्थित त्रिचन्द्र कलेज बाहिर सडकमा प्रदर्शनमा उत्रिएका उनीहरू प्रहरीसँग झडप भएको छ। राष्ट्रपति भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै विद्यार्थीहरू प्रदर्शनमा उत्रिएका हुन्। विद्यार्थीहरूले राष्ट्रपति विद्यादेवी भण्डारीको पुतला दहन गर्न खोजेपछि प्रहरीले हस्तक्षेप गरेको थियो। त्यसक्रममा प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गामुढा गरेका छन्। विद्यार्थीको प्रदर्शनले केही बेर सवारी साधन आवागमन पनि अवरुद्ध भएको थियो। त्यस्तै अब अर्को प्रसङ्ग। अभिनेत्री स्वस्तिमा खड्कालाई पपुलर अभिनेत्रीको अवार्ड प्रदान गरिएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा फेसन एन्ड इन्टरटेनमेन्ट अवार्डमा उनलाई उच्च उपाधि दिइएको हो। मोसन पिक्चर्स एक्टिङ स्टार अवार्डबाट अभिनेता Saroj Khanal, motion films queen of acting अवार्डबाट अभिनेत्री गौरी मल्ललाई सम्पादन गरिएको छ। आइकोनिक पपुलर मोडल अवार्डबाट मोडल तथा अभिनेता Dikpal Karki, popular dress designer of entertainment industry अवार्डका सुक्निता चौलागाईलाई सम्मान दिएको थियो। इभरग्रिन मेलोडी भोकल स्टार अवार्डबाट गायक Anand Karki, switch of evergreen voice अवार्डबाट गायिका Anju Pant, iconic pop star अवार्डबाट गायक धीरज राईलाई सम्मान गरिएको थियो। त्यस्तै अब अर्को प्रसङ्ग। धरान उपमहानगरपालिकामा सञ्चालन रहेका आधा दर्जन सहकारीले बचतकर्ताको रकम फिर्ता गर्न सकेका छैनन्। सहकारीले बचतकर्ताको रकम फिर्ता गर्न नसकेका कारण दशैंको मुखमा धरातल चरम आर्थिक मन्दी सुरु भएको छ। सहकारीले बचतकर्ताको रकममा फिर्ता नगर्ने र बैंकहरूले ऋण प्रवाह गर्न नसकेका कारण धरानमा चरम आर्थिक मन्दी सिर्जना भएको व्यवसायीहरूले बताएका छन्। धरानका आधा दर्जनभन्दा बढी सहकारीहरूले बचतकर्ताको 25 अर्बभन्दा बढी रकम अपचलन गरेको पाइन्छ। धरानमा सञ्चालित सहकारीले बचतकर्ताको रकम नदिए पश्चात आइतबार धरान उपमहानगरपालिकामा यसरी सञ्चालकसँग गरिएको अन्तर्क्रिया सरकारी सञ्चालकहरूसँग गरिएको अन्तर्क्रिया धरानका जनप्रतिनिधिहरूले तत्काल बचतकर्ताको रकम दिन सञ्चालकहरूलाई निर्देशन दिएका हुन्। त्यस्तै भए यता पेट्रोल पम्पको प्रसङ्ग। ललितपुर महानगरपालिकाले लगनखेल स्थित बस पार्क नजिक सार्वजनिक जग्गामा रहेको मञ्जुश्री पेट्रोल पम्प बन्द गराइएको छ। आइतबार महानगरको टोलीले केही संरचना हटाई ताराबाजी लगाई पम्प बन्द गराएको हो। सार्वजनिक जग्गामा रहेको उक्त पम्प खाली गर्न पटक पटक सूचना जारी गर्दा पनि नहटाएपछि महानगरले नै बन्द गराएको महानगरका प्रमुख चिरीबाबु महर्जनले जानकारी दिएका छन्। उनले महानगरभित्र रहेका अवैध संरचनाको शुभारम्भ गरिएको र अब महानगर कडा रूपमा प्रस्तुत हुने पनि बताएका हुन्। उनले आफूले पहिलो कार्यकालको दोस्रो वर्षदेखि नै अवैध संरचना हटाउने काम सुरु गरेको भन्दै ललितपुर महानगरमा बालेन शाहको कामको कुनै प्रभाव नपरेको जिकिर गरे। यसअघि महानगरले लखनखेल स्थित आफ्नै भवनमा रहेको अवैध संरचना पनि हटाएको थियो। त्यस्तै अब भीम रावलको प्रसङ्ग। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका नेता भीम रावलले सत्तारूढ नेपाली काङ्ग्रेसले देशघाती चरित्र देखाएको आरोप लगाएका छन्। दुवै सदनले पुनः पारित गरी दोस्रो पटक पठाएको नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै आज आइतबार काङ्ग्रेसको विद्यार्थी संगठन नेपाल विद्यार्थी संघले विरोध प्रदर्शन गरेको थियो। प्रदर्शनकारीहरूले राष्ट्रपति विद्यादेवी भण्डारीको पुतला दहन गर्न प्रधानमन्त्रीले हस्तक्षेप गरेपछि प्रहरीसँग झडप पनि भयो। यसै सन्दर्भमा एमाले नेता रावलले काङ्ग्रेसको आलोचना गरेका हुन्। एमाले नेता रावलले एमसीसी पास हुँदा, नेपाल भूमि अतिक्रमण हुँदा तथा राष्ट्रिय अस्मितामा आँच आउने काम हुँदाहुँदै पनि चुइक्क नबोल्ने नेपाली काङ्ग्रेसले देशको अस्तित्वसँग गाँसिएको नागरिकता विधेयक यो पनि प्रमाणीकरण गर्ने समय नबित्दै सडकमा मानिस उफारेर देशघाती चरित्र देखाएको आरोप लगाएका हुन्। त्यस्तै अब छक्का पन्जा 4को प्रसङ्ग। छक्का पन्जा 4लाई आगामी तिहार छेकोमा रिलिज गर्ने तयारी भएको छ। निर्माता तथा निर्देशक दीपक राज गिरीले कार्तिक 4 गते फिल्मलाई रिलिज गर्ने तयारी गरिरहेको बताएका छन्। अहिलेसम्म 50% सम्भावना 4% भन्ने हो। हामीले त्यसपछिको मितिमा भने चाँडै यसबारे निर्णय दिनेछौँ। छक्का पन्जालाई तिहारमै ल्याउनु पर्ने दबाब बढिरहेको छ, किनभने तिहार त्यसपछिको उपयुक्त मिति वैशाख वा अर्को दशैंमा हुन सक्ने सङ्केत दीपकले गरे। मङ्सिरमा चुनाव, त्यसपछि विश्वकप फुटबल, जाडोयामका कारण पनि तिहारको दीर्घतर्फ नजर सोझिएको छन्। त्यसै गरी अब अर्को समाचार। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले धार्मिक साम्प्रदायिक घृणालाई प्रोत्साहन पुग्ने गरी आपत्तिजनक अभिव्यक्ति दिएका छन्। विश्व ओमकार एकता महाअभियानले शुक्रबार काठमाडौँमा गरेको ओमकार तथा एकता राष्ट्रिय धर्मसभामा बोल्ने क्रममा लिङ्गदेनले नेपालका हिन्दूहरू भारतका अतिवादी हिन्दूहरू झैँ मर्न मार्न तयार नभएको भन्दै भड्काउने किसिमको टिप्पणी गरेका हुन्। नेपालका हिन्दू के हिन्दू, हिन्दू त भारतमा छन्, जसले हिन्दुत्वमा चोट लाग्ने कुरा मात्रै कसैले गर्यो भने त्यहाँ मर्न मार्न तयार हुन्छन्। लिङ्गदेनले भने 62-63को राजनीतिक परिवर्तनको आडमा नेपाललाई अकारण धर्मनिरपेक्ष घोषणा गरिएको छ, तर पनि यहाँ कोही कसैले पनि कुनै प्रश्न नगरी छ्याप छ्याप ताली बजाए। लिङ्गदेनले भनेका कुरामा तथ्यको त्रुटि त छ नै, उनले आम नागरिकलाई धर्म विशेषको नाममा उक्स्याउने काम समेत गरेका छन्। त्यस्तै अब अर्को समाचार। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनलाई कोरोना संक्रमण पुष्टि भएको छ। आइतबार बिहान PCR परीक्षण गर्दा कोरोना संक्रमण पुष्टि भएको र पुन पत्नी समेत रहेकी माओवादी नेता उन्सरी घरतीले जानकारी दिएकी छन्। पुनको स्वास्थ्यमा उतार चढाव आएपछि शनिबार मात्रै पुनले घरमै चिकित्सकलाई बोलाएर एन्टिजेन परीक्षण गराउँदा पोजिटिभ देखिएपछि आइतबार PCR परीक्षण गर्दा पनि पोजिटिभ देखिएको हो। उनले अहिले चिकित्सकको निगरानीमा आफ्नै निवासमा आराम गरिरहेका छन्। त्यस्तै अब आइपिओ सम्बन्धी जानकारी। सिलेक्स हाइड्रोपावर कम्पनीले आउँदो बुधबारदेखि सर्वसाधारणका लागि आइपिओ बिक्री खुला गर्ने भएको छ। कम्पनीले 11 करोड 50 लाख रुपियाँ बराबरको 11,50,000 कित्ता आइपिओ जारी गर्न लागेको हो। यो मध्ये 57,500 कित्ता सामूहिक लगानी कोष, 34,500 कित्ता सेयर कर्मचारीहरूका लागि छुट्याइएको छ। बाँकी 10,58,000 कित्ताका लागि सर्वसाधारणले आवेदन दिन सक्नेछन्। यसमा 2 असोजसम्म आवेदन दिन सकिनेछ। सो अवधिमा सबै सेयर बिक्री नभएमा 12 असोजसम्म आवेदन दिन सक्ने कम्पनीले जनाएको छ। लगानीकर्ताले यसमा न्यूनतम 10 कित्तादेखि अधिकतम 1 लाख कित्ताको लागि आवेदन दिन सक्नेछन्। त्यस्तै आजको अन्तिम समाचार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले डेङ्गी रोग नियन्त्रण गर्न राष्ट्रिय अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। डेङ्गीको संक्रमण बढ्दै गएपछि मन्त्रालयले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई पत्र लेख्दै स्थानीय तह परिचालन गरेर डेङ्गी नियन्त्रण गर्न अभियान चलाउने निर्णय गरेको हो। स्वास्थ्य मन्त्रालयले सामान्य प्रशासन मन्त्रालय मार्फत 753वटै स्थानीय तहलाई लामखुट्टेको फुल पार्ने ठाउँ खोजौँ र नष्ट गरौँ राष्ट्रिय अभियान सञ्चालन गर्ने निर्णय गरेको मन्त्रालयका स्वास्थ्य सम्बन्धी महाशाखाका वरिष्ठ जनस्वास्थ्य प्रशासक भीमप्रसाद सापकोटाले जानकारी दिएका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेट यति नै। हरेक दिन बिहानै ताजा र महत्त्वपूर्ण समाचारको लागि हामीलाई सब्सक्राइब गर्नुहोला। नमस्कार।